नमस्कार दर्शकवृन्द, यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता उपस्थित भइसकेको छु। यदि तपाईँले ब्युटी न्युज नेपाल सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस् र हाम्रो नयाँ नयाँ भिडियो हेर्नका लागि बेल आइकन पनि दबाउन नबिर्सिनुहोला। दर्शकवृन्द, आज असोज 23 गते ब्युटी न्युजले बडा दशैंको पूर्व सन्ध्यामा रहेर आफ्ना सल्लाहकारहरूको जमघट तथा शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरेको छ। यस कार्यक्रममा वरिष्ठ ब्युटिसियनहरू र कस्मेटिक व्यवसायीहरू र फेसन डिजाइनरहरूको सबैको उपस्थिति छ। यहाँ शुभकामना आदान प्रदान भइरहेको छ। एक आपसमा शुभकामना आदान प्रदान हुने क्रम चलिरहेको छ। कस्तो भयो त शुभकामना आदान प्रदान, लागौँ एकैछिन कार्यक्रमतर्फ नै।
हामीसँग आज अतिथिहरू हुनुहुन्छ, रञ्जित पौडेल सर हुनुहुन्छ, कस्मेटिक व्यवसायी सङ्घको अध्यक्ष हुनुहुन्छ उहाँ। त्यसै गरेर वरिष्ठ ब्युटिसियन सुमित्रा म्याम हुनुहुन्छ, सुमित्रा हुनुहुन्छ। त्यसै गरी सोनी म्याम हुनुहुन्छ, सोनी कार्की।
ताली कन्टिन्यू बजाइराख्नु नाम आउँछ।
अनिता म्याम हुनुहुन्छ। त्यसै गरी म क्रमशः यहाँ नाम भन्दै जान्छु। प्रकाश श्रेष्ठ सर हुनुहुन्छ, लक्ष्मीला म्याम हुनुहुन्छ, बाँकी म नाम, त्यसै गरी निशा श्रेष्ठज्यू हुनुहुन्छ, हेम अधिकारी पोखरेल सर हुनुहुन्छ, हेमा अधिकारी पोखरेलज्यू हुनुहुन्छ, हेमा अधिकारी पोखरेलज्यू हुनुहुन्छ, स्वागत गर्दछु। आशिष सर हुनुहुन्छ, आशिष सरलाई पनि स्वागत गर्दछु, आशिष पोखरेल। नरेश सर हुनुहुन्छ, नरेश पाण्डे सर, उहाँलाई पनि स्वागत गर्दछु। निकिता पाण्डे म्याम हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्दछु। काजलजीलाई फेरि पनि एकपटक म स्वागत गर्दछु। उमेश कुमार भण्डारी उमेश सर हुनुहुन्छ, उहाँलाई म स्वागत गर्दछु। सर्वजित सर हुनुहुन्छ, सर्वजित शाह सर, उहाँ पनि म जस्तै भेज हुनुहुन्छ हो कि, हामी घाँस पात कम्पनीमा स्वागत गर्दछु। त्यसै गरी देवेन्द्र कार्की सर हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्दछु। सूर्यचन्द भाइ हुनुहुन्छ, पत्रकार भाइ हुनुहुन्छ, स्वागत गर्दछु। त्यसै गरी प्रमिला म्याम हुनुहुन्छ, प्रमिला कटुवाल, उहाँलाई पनि म स्वागत गर्दछु। कीर्तन भाइ हुनुहुन्छ, कीर्तन धामी, उहाँलाई पनि स्वागत गर्दछु। नरेश पाण्डे सर हुनुहुन्छ।
मौका परिसक्यो।
सानो नानी हुनुहुन्छ, युवा नानी, उहाँलाई पनि स्वागत गर्दछु। नमस्कार। यहाँहरू सबैलाई स्वागत गर्दछु। सुदीप भाइलाई म विशेष धन्यवाद दिन्छु। यो हाम्रो सुदीप अन्त मेरो भाइ हो। यो भाइले भर्खर भर्खर यो सुरु गरेको। हामी यसलाई अझै पछिबाट यो नेम क्याफेलाई हामी विशेष रूपमा अझ अगाडि बढाउनेछौँ। यो चाहिँ हरेक फ्राइडे लाइभ म्युजिक हुन्छ, फेसन सो पनि हुन्छ यहाँनिर। अनि यहाँ चाहिँ हामीले प्रेस मिट लगायत विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ सुरुदेखि नै। यहाँलाई कुनै पनि टाइम यहाँ पऱ्यो भनेदेखि अत्यन्त सस्तो शुल्कमा हामी उपलब्ध गराउँछौँ चितवन सडकको ठाउँमा। हामी आज एक एक मिनट भए पनि शुभकामना आदान प्रदान गर्दछौँ। म धेरै नबोलिकन हाम्रा कस्मेटिकहरूका अभिभावक रञ्जित सरलाई म अध्यक्षज्यू कस्मेटिक व्यवसाय सङ्घ अध्यक्ष, उहाँलाई छोटो मिठो शुभकामना अनुरोध गर्दछु। आज सबैले शुभकामना दिने है, सबैले बोल्ने।
ब्युटी न्युज नेपालको यो शुभकामना आदान प्रदान कार्यक्रममा मलाई र मेरा साथीहरूलाई यहाँ बोलाएर दुई चार कुरा राख्न दिनुभएकोमा तपाईँ सरलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो सोनी म्यामको पनि प्रयास हो, यसमा उहाँ असुद्ध हुनुहुन्न। सम्पूर्ण ब्युटी सर्जनहरू, मेरा व्यवसायी साथीहरू, 2075 सालको विजय दशमी, शुभ दिवावली, छठ तथा नेपाल संवतको पावन पर्वको उपलक्ष्यमा यहाँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
म सुमित्रा म्यामलाई बोलाउँछु वरिष्ठताको हिसाबले।
नमस्कार, म सुमित्रा रञ्जित। व्यवसायले म चाहिँ ब्युटिसियन हो। पेसा मेरो ब्युटिसियन भए पनि व्यवसाय अझै कस्मेटिक होलसेल न्यु रोड सीतापोखरीमा आबद्ध रहेको ब्युटी सिक्रेट एन्ड ब्युटी स्यालोनको म म्यानेजिङ डाइरेक्टर पनि हुँ। अहिले यहाँ सम्पूर्ण पाल्नुभएको महानुभावहरूमा है, म यताउता केही पनि भन्दिनँ, महानुभाव भनेपछि सबैजना पऱ्यो। हजुरहरूमा चाहिँ यो नजिकै नै गरेको बडा दसैँ, तिहार, छठ पर्वको धेरै धेरै प्रगति, उत्तर प्रगतिको शुभकामना दिन चाहन्छु। हाम्रो यहाँ डब्बु सरलाई पनि यो आयोजक गरिदिनु भएकोमा मलाई दुई शब्द यहाँ बोलेर शुभकामना दिनलाई बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै म बिदा चाहन्छु।
Thank you ma'am, यहाँलाई हार्दिक स्वागत। त्यसै गरी हामीसँग सुलोचना श्रेष्ठ म्याम पनि आइसक्नु भएको छ, उहाँलाई पनि हामी कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ। उठेर हाई गरिदिनु होला।
सबैभन्दा पहिला त म हाम्रो ब्युटी न्युज नेपालले आज यो सानो गेट टुगेदर गर्न सकेकोमा एकदमै खुसी लागेको छ र अर्को साल चाहिँ अझै ठुलो ग्यादरिङ गर्न सकियोस्, एकदम खुसी छु म। र म पनि धेरै कुरा नबोलिकन यो जुन ब्युटी न्युज नेपाल छ हाम्रो, हामी ब्युटिसियन र प्लस कस्मेटिक व्यवसायीहरूको लागि बनाएको च्यानल हो र त्यसमा हामी सबैले दर्शकको साथ दिएका छौँ र तपाईँहरूको पनि साथको एकदमै जरुरी छ र उपस्थित हुनुभएकोमा thank you so much सबैजनालाई। र स्पेसल्ली प्रकाश ज्वाइँले एकचोटि भन्दाखेरि सबैजना टिम लिएर आउनुभयो, thank you so much. Sulochana भाइ, जस्तै हाम्रो रञ्जित सरले टिम लिएर आउनुभयो, रञ्जित सरको साथ हामीलाई सधैँ चाहिने हुन्छ किनभने उहाँ कस्मेटिक व्यवसायी सङ्घको अध्यक्ष हुनुहुन्छ र हामीलाई सल्लाहकारमा पनि राख्ने हामीले सल्लाह हुँदैछ सर। र हामी सम्पूर्ण ब्युटिसियनहरूको लागि जुन यति धेरै पत्रकारहरू हुनुहुन्छ, कसैले पनि सोच्नु भएन डब्बु सरले यो हाम्रो लागि बनाउनु भएको च्यानल भएको भए डब्बु सरलाई एकदमै thank you so much भन्न चाहन्छु। म बार बार हरेक प्रोग्राममा भन्ने गर्छु यो। र म सोनिका रञ्जित, धेरै जसोले चिन्नु भएको छ, पेसाले ब्युटिसियन, विगत 18 वर्षदेखि यहाँ यस पेसामा आबद्ध छु, सिटी ब्युटी टेस्ट एसोसिएसन पनि छु र रवि भवन स्थित रोजसे विकास तालिम केन्द्र सञ्चालन गर्दै आइरहेको छु र आज तपाईँहरूलाई जुन नजिकिँदै गरेको दसैँको शुभकामना दिनको लागि उपस्थित भएको छु। र हाम्रो अब तिहारको लागि फेरि अर्को प्रोग्राम गर्छौँ हामीले, त्यसैले मैले दसैँको लागि मात्रै भन्दैछु। र दसैँको छठको लागि पनि अर्को गर्छौँ।
छठको लागि पनि अर्को।
ब्युटी न्युज नेपालले पक्कै पनि यसरी गर्दै जानेछ, तपाईँहरूको साथ पायो भने र हौसला दिनुभयो भने। र सबैजनालाई दसैँको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। Thank you so much.
Thank you ma'am. Ranjit सरले अनुमति दिएपछि हाम्रो टिममा सल्लाहकारको रूपमा उहाँ प्रिन्ट लाइनमा आइसक्नु भएको छ। उहाँलाई फेरि पनि हार्दिक स्वागत गर्छु हाम्रो प्रिन्ट लाइनमा, ब्युटी न्युज नेपालको प्रिन्ट लाइनमा रञ्जित सर सल्लाहकार हुनुहुन्छ विगत 15 दिनदेखि।
चाहन्छु भनेपछि दसैँको जुन यो हाम्रो यसपालि फर्स्ट हो, जुन ब्युटी न्युज नेपालले हामीलाई यसमा भेटघाट कार्यक्रम राखेको छ, यो वर्षै पछि यसरी नै भेटघाट कार्यक्रम गर्दै जानु होला भनेर डब्बु सरलाई म भन्न चाहन्छु। यसको लागि पनि धेरै धेरै धन्यवाद। अब तिहारमा खाउला, दसैँ पछि खाउला भन्ने सोच्छु। ल अब म रिता कोइराला मान्छे विगत 19 वर्षदेखि ब्युटिसियन पेसामा आबद्ध भएको छु र मेरो quality beauty parlour and training centre हो। अनि यसमा चाहिँ मैले झन्डै झन्डै धेरै नै लामो उसमा क्या क्रम गरिसकेको हुनालेदेखि चाहिँ मैले ब्युटी न्युज नेपालमा पनि सपोर्ट गर्नको लागि चाहिँ डब्बु सरलाई मैले अब धेरैचोटि उहाँले मलाई भनिसक्नुभयो, तर मैले टाइम दिन नसकेको कारणले गर्दाखेरि मसँग रिसाइरहनु भयो होला। यसमा अहिले म यही क्षमा चाहन्छु सर, किनभने अब त हजुरलाई म अब यो दसैँ सक्ने बित्तिकै मेरो प्रोग्राम राख्न रेडी छु, यसको लागि नरिसाउनु होला। दसैँमा चाहिँ मेरो खासै बिजी भएर है। ल सबैजनालाई धन्यवाद दिन चाहन्छु र शुभकामना पनि यहाँहरू सबैजनालाई मेरो तर्फबाट दसैँको, तिहारको, छठको र यो हाम्रो नेवारी दसैँको पनि।
धन्यवाद धन्यवाद डब्बु सर, एकदम एकदम दाइ हो यो, मभन्दा भाइ जस्तो देखिन्छ है। के अब यहाँ अघि नाडी त कसले हेरेको, मैले नाडी त देखाइहालेँ, अन्त म त साह्रै भाइ पो रहेछु त है। Thank you है। एकदम हाम्रो यो अब यो ब्युटी न्युज नेपाल भने चाहिँ हामीहरूले ब्युटिसियन र यो उसको लागि नै भनेर चाहिँ हामी पनि यसमा अलिक सरसल्लाह पनि भएको थियो सुरुमा, एकदम राम्रो भएको छ। हामीलाई अब ब्युटी सम्बन्धी आउँदाखेरि पनि ब्युटी न्युजबाट आएको भन्ने कुरो निरूपण डब्बु सर त फेरि धेरै विगत धेरै सालमा उहाँलाई नचिन्ने त साँच्चीकै मान्छै छैन है। रियली मलाई त्यो थाहा छ, धेरैजनाको कुरा पनि तर भर्खर पनि श्वेताले पनि धेरै सोधेका भन्नुभएको भयो। र हामी यस्तो ग्यादरिङ गर्ने, हामीहरूलाई एउटा इन्करेज गर्ने र हाम्रो सबै एउटै पेसा सङ्गठनमा भएको र यसमा चाहिँ cream of the person of the beautician भन्नु पऱ्यो, ब्युटी होइन। म पनि कहाँ कहाँबाट त कन्स्ट्रक्सन लाइनको ठेकाबाट आएको मान्छे, रियली अब चाहिँ म नि एउटा ब्युटिसियन अन्तर्गतको एउटा मिसेसलाई सपोर्ट गर्दा गर्दा फेरि है, फेरि खोइ हजुरहरूले ल्याउनु पर्ने, खोइ ल्याउनु पर्ने हो नि त, अब हस्बेन्डहरू सबै ल्याउनु पर्ने हो। म चाहिँ मौका पाएपछि मैले यसमा साँच्चीकै आफ्नो पनि राख्नुपर्ने नि, अब हजुरसँग चिनजान हुने, अनि त्यसमा ब्युटी साथै साथीभाइ चिनजानको साथसाथै फाइनेन्सियली पनि हामीहरूले एउटा राम्रो उसमा गर्न पाएको छौँ, सामाजिक कार्यक्रममा पनि गर्न पाएको छौँ। र यही अनुसारको चाहिँ मलाई एकदम गर्व लाग्छ। यस्तो कार्यक्रमहरू त सधैँ भइरहोस्। मैले भने अहिले म यसो यो गेट टुगेदर त मलाई साह्रै मनपर्छ। त्यो कारणले गर्दा मेरो पेट मात्र देख्छ, त्यो मैले पहिला पहिला सिक्स प्याक कहाँ हरा कहाँ हरा, सिक्स प्याक छैन अहिले। र यस्तो यो टिम चाहिँ सधैँ कहिले पनि नछुटोस्। यसमा केही हाम्रो अब केही कमी कमजोरी छ भने प्लिज मलाई सिधै भन्न सक्नुहुनेछ र कुनै सपोर्ट गर्नु पऱ्यो भने पनि भन्नुहोस्। एनी टाइम म कुनै पनि समय कुनै पनि उसमा म चाहिँ तयार छु। अहिले मैले गर्दा गर्दा अहिले मैले भन्नै पर्छ, म चाहिँ अब मैले आरएस ब्युटी स्टोर्स भनेर चाहिँ अब मैले ब्युटी स्टोर्स पनि अब सञ्चालन सुरु गरिरहेको छु। म त सपोर्टिङ हो यसमा चाहिँ, सबैभन्दा पहिला चाहिँ नारी नै आउँछ, त्यसमा चाहिँ अब एकदम म एकदम रेडी छु यसमा। हजुरले भन्नुहोस्, मैले भने फर्स्ट प्रायोरिटी here, त्यसपछि प्रायोरिटीहरू मेरो अब हरेक संस्थामा छु म। सायद मैले पनि सरकारको चाहिँ मैले पत्रकार भनेर मैले त्यो पनि ल्याएको छु, मैले त्यो पनि आवश्यक छ कहाँ गर्नुपर्नेदेखि लिएर र उसमा छु। तर मैले हजुरहरूको फर्स्ट प्रायोरिटी, मैले हजुरहरूले गरेको कार्यक्रममा मेरो फलाना ठाउँमा बर्थडे थियो अरे, मेरो फलाना ठाउँमा थियो भने म भन्दिनँ, म यसरी आउँछु। त्यो फर्स्ट प्रायोरिटी here मैले बनाएको मैले रियली सो प्राउड र सबैजनालाई म सधैँ दिनको चाहिँ म शुभ आशिषदेखि लिएर शुभकामना दिन चाहन्छु। म चाहिँ हरेक दिन दसैँ चाडको रूपमा मनाउन चाहन्छु। यो पनि हाम्रो दसैँ आज भेटाएर पनि अब परिवारसँग नै भेटेर हामी सबै ह्याप्पी हौँ। यसरी नै अब दसैँ मनाऊँ। सबैलाई बडा दसैँको धेरै धेरै शुभकामना। Thank you.
Thank you sir, Prakash sir. त्यसै गरी अर्को सल्लाहकार काजलजीलाई म अगाडि बढाउँछु। उहाँ फेसन सल्लाहकार हुनुहुन्छ हाम्रो काजल क्रिएसनको Kajal Sharmaji.
Thank you so much Dabbu दाई, एकदमै मलाई माया गर्ने दाई। यहाँ उपस्थित एकदमै मान्यजन व्यक्तित्वहरू हुनुहुन्छ सबैजना, मेरो लागि सबैजना रेस्पेक्टिभ पर्सन हुनुहुन्छ। एकदमै मेरो प्यारो भेनाजु दिदी, सोन दिदी, सबै आमा फ्यामिली सबै भइसक्नु भएको छ। सोन दिदीलाई त आमा भन्नु पनि लाज लागिसक्यो, झन् हेऱ्यो झन् राम्री, झन् हेऱ्यो झन् राम्री है, अलवेज ब्युटी हुँदै आउनु भएको छ। तर मलाई एकदमै धेरै माया गर्नुहुन्छ। तपाईँहरूको माया सपोर्टिङबाट नै सायद काजल क्रिएसन आज यो लेभलसम्म पुगेको छ। डबु दाईलाई अनि हाम्रो अनलाइन किङ सूर्यजीलाई देखिरहेको छु, यहीँबाट हाई भन्नु चाहेँ। उहाँहरूलाई सिरियसली मैले कहिले पनि भुल्न सक्दिनँ। सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु। दिदीहरूको माया हामी अब डबु दाईले बोलाएको प्रोग्राममा त नाइ भन्ने कुरै भएन। र अहिले नै यहीँबाट भोलि हामीले कार्यक्रम राखेका छौँ, छक्का पन्जा घटस्थापनाको दिन छक्का पन्जा फिल्म बिजिङ महलमा 5:30 बजे। जो जो इन्ट्रेस्टेड हुनुहुन्छ, प्रायः त यहाँ भएको त सबैजना मसँग एभाइलेबल भइसक्नुभयो। जो जो हेर्नु इन्ट्रेस्टेड हुनुहुन्छ अहिले अझै नाम दिनुभयो हुन्छ। अझै हामीसँग 7देखि 10वटा टिकट होला होइन भेनाजु? सो बाँकी छ, हामी 5:30 बजे त्यहाँ भेट्दैछौँ सबैजनालाई। त्यसै गरी डबु दाईको लाइक उहाँले आफै सोन दिदीको रिक्वेस्टमा, डबु दाईको आफ्नै सोचमा हाम्रो रश्मिला दिदी पनि यसमा इन्भल्भ हुनुहुन्छ, सुमिता दिदी हुनुहुन्छ। उहाँहरू सबैजना सल्लाह भएर होला सायद मेरो नाम राख्नु भएको रहेछ, मलाई थाहा पनि थिएन, पछि मात्र थाहा पाएको मैले। Thank you so much दाई, अलवेज लभ मी, काजल क्रिएसनलाई यति धेरै माया गरिदिनु भएको छ। सबैलाई thank you so much and happy Dashain भन्न चाहन्छु। Thank you so much.
नमस्ते सबैजनालाई। म सुलोचना श्रेष्ठ तर्फबाट सादर नमस्कार र आउँदै गरेको यस पावन अवसरको शुभ विजयादशमी र शुभ दीपावलीको शुभकामना सबैजनालाई दिन चाहन्छु। सबै कुरा सरले राखिसक्नु भएको छ र यसै गरी आगामी वर्षमा पनि हामी सबैजना परिवार एक भएर मनाउन पाऊँ र त्यसै गरी सम्पूर्ण व्यक्तिलाई म फेरि पनि विजयादशमीको शुभकामना भन्न चाहन्छु।
नमस्ते सबैजनालाई, म रमेश उप्रेती, नेतरी सेल्स तथा कलेक्सन्सको तर्फबाट आउँदै गरेको विजयादशमी 2075 सालको मङ्गलमय शुभकामना दिन चाहन्छु। डब्लु सरले भने जस्तै फोन चाहिँ नउठाएको होइन, अब अलिकति व्यस्तताको कारणले गर्दाखेरि नै हो, तर मैले कल ब्याक चाहिँ अवश्य अथवा एसएमएसमा दिने गरेको छु यहाँलाई। र यहाँ उपस्थित सबैजना मान्यजनज्यूहरूलाई र मेरा साथीहरू कस्मेटिक्सका रञ्जित सरहरू, अरू साथीहरू, ब्युटिसियन म्यामहरू हुनुहुन्छ है, यसैले सबैजनाले मलाई माया गर्नुभएको छ। आगामी दिनहरू पनि यसै दिनहरूमा पनि यसै गरी माया गरिदिनु होला। हामीले गर्नुपर्ने केही कुराहरू छन् भने हामीहरूलाई भन्नुहोला र डब्लु सरलाई यहाँसम्म बोलाएर मलाई शुभकामना प्रदान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
नमस्कार यहाँ सबैहरूलाई, उपस्थित दिदीबहिनी, दाजुभाइ तथा साथीभाइ सम्पूर्णलाई यो आउँदो 2075 सालको विजयादशमीको उपलक्ष्यमा एकदम हार्दिक मङ्गलमय शुभकामना।
तिहार त अझ डबु दाइले भने जस्तो तिहार त अझ मनाउनु बाँकी नै छ अरे होइन। अझ पनि योभन्दा पनि अझ राम्ररी रमाइलो तरिकाले झिलिमिली पारेर तिहार मनाउनु पर्छ, देउसी खेल्नुपर्छ होइन, अझ रमाइलो गर्नुपर्छ। त्यही भएर मैले तिहारको छठको शुभकामना दिएको छैन। आज सबैजना आउनुभएको साथीभाइहरूले रमाइलो इन्जोय गरेर यो चाडलाई चाहिँ एकदम रमणीय बनाउनु अनुरोध पनि गर्दछु है।
सबैजनालाई नमस्ते, गुड मर्निङ। यहाँहरू सबैजनाले अचम्म मान्नुभयो गुड मर्निङ भन्दाखेरि। गुड मर्निङ चाहिँ यस कारणले मैले भनेको कि नेचुरल त्यो ब्युटी न्युज नेपाल परिवारको चाहिँ यो आज पहिलो कार्यक्रममा म इन्भल्भ भएको छु, त्यही भएर मैले गुड मर्निङ भनेँ, किनभने दिनको सुरुवात बिहानबाट हुन्छ रहेछ। तर यो सुरुवाती कार्यक्रममा म सहभागी भएको भएर यहाँहरू सबैजनालाई गुड मर्निङ भनेँ। र 2075 सालको विजयादशमी, शुभ दीपावली र छठ पर्वको उपलक्ष्यमा यहाँहरू सबैजना जति पनि उपस्थित हुनुहुन्छ, यहाँहरू सबैजनालाई म उमेश कुमार भण्डारीको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र म चाहिँ तपाईँहरू जस्तै कस्मेटिक व्यवसायी नै हुँ। मेरो महाबौद्ध वीर हस्पिटलको ठ्याक्कै पछाडिपट्टि तपाईँको सिटिजन ब्याङ्कको बिल्डिङमा चाहिँ कस्मेटिक व्यवसायको एउटा सानो दोकान छ।
सर्वप्रथम त हाम्रो रङ्ग पत्रकारिताका गुरु डब्बु दाईलाई यहाँ बोलाइदिनु भएको, यहाँ स्टेजमा बोलाउनु भएको धन्यवाद। र मलाई यहाँ बोलाउनु हुने सोनी म्याम अनि मेरो अभिभावक प्रकाश दाई, रश्मिला दिदी, सुमित्रा म्याम हुनुहुन्छ यहाँ, अनि निकिता म्याम, हेमाजी, आशिषजी, नरेश भेना, कृतनजी, सबै होइन, सबैलाई म के भन्न चाहन्छु भने अहिले आउँदै गरेको बडा दसैँ 2075को सुखद अवसरमा जुन एउटा ब्युटी न्युजले यो तपाईँहरूलाई हामीलाई एउटै सूत्रमा बाँध्ने काम गरेको छ, यसलाई धन्यवाद भन्दै तपाईँहरूलाई सबैलाई आउने बडा दसैँको शुभकामना व्यक्त गर्न चाहन्छु।
दसैँ आयो, तिहार आयो, आयो खुसी हर्ष। दसैँ आयो, तिहार आयो, आयो खुसी हर्ष। मनमा शान्ति होस्, मनमा सुख हो, आयु सयौँ वर्ष। मनमा शान्ति होस्, मनमा सुख होस्, आयु सयौँ वर्ष। नमस्कार सबैजनालाई, मेरो रेस्पेक्टेड म्याम सर सबैलाई नमस्कार भन्न चाहन्छु। हाम्रो दसैँ आइसकेको छ हाम्रै ढोका अगाडि। यही पावन अवसरमा हामी आज यो रङ्गिन साँझ मनाइरहेका छौँ। यहाँहरू सबैलाई आइदिनु भयो, ब्युटी न्युजको तर्फबाट स्वागत भन्न चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद।